46 सालको पञ्चायतको अन्त्य जस्तो मात्रै होइन, यो 1800 वर्ष पुरानो सामन्तवाद र सामन्ती राजनैतिक प्रतिनिधि संस्था राजतन्त्रको अन्त्य भएको छ। नेपालमा गणतन्त्र आएको छ। जनतालाई पहिचान र अधिकार सहितको संघीय संविधान बनाउने एउटा नयाँ स्वतन्त्रता प्राप्त भएको छ। र यसले अब तपाईहरुले थाहा पाउनु भएको छ, नेपालमा आर्थिक विकासको एउटा नयाँ गति दिने स्थिति बनेको छ। र यो परिवर्तन सबैलाई थाहा छ, यो एकीकृत माओवादी पार्टीको नेतृत्वमा आएको परिवर्तन हो। त्यसकारण अघिल्लो पटक जनताले हाम्रो पार्टीलाई ठुलो पार्टी अवश्य बनायो, तर ठुलो पार्टी मात्रै भएर पुग्दो रहेन त। म तपाई पर्वतवासी यो 2 नम्बर क्षेत्रका सबै दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, म प्रधानमन्त्री भएको बेलामा र डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा हामीले नेपालको इतिहासकै सबैभन्दा जनपक्षीय नीति कार्यक्रम र बजेट ल्याएकै हो। हामीले 10 अरब गरिब किसानहरूको ऋण मिना गर्ने निर्णय गरेकै हो। हामीले युवाहरूको निम्ति स्वरोजगारको एउटा रणनैतिक कार्यक्रम ल्याएर युवा बेरोजगारीको अन्त्य गर्न खोजेकै हो। हामीले 10 वर्षमा विद्युतीकरण गरिसक्ने 10,000 मेगावाट निकाल्ने र सिँगै देशलाई धनी बनाउने कुरा हामीले गरेकै हो। जनताले अपमानित हुन नपरोस् भनेर मैले आफैले समावेशी विधेयक ल्याएकै हो। अनि यो परिवर्तनलाई चुनौती दिन खोज्ने एकाध कर्मचारीलाई कारवाही गरेर अब यो परिवर्तनको युग हो, यो गणतन्त्रको युग हो, यो जनताको युग हो भन्ने सन्देश दिन खोजेकै हो। तर परिवर्तन विरोधी यथास्थितिवादी एमाले जस्ता पार्टीहरूले यो हामीले ल्याएको नीति कार्यक्रम र बजेट कार्यान्वयन भयो भने उनीहरूको भविष्य सदाको निम्ति सिद्धिन्छ भन्ने ठानेर उनीहरूले रुख चढाएर फेद ढाल्ने जस्तो बेईमानि गरेपछि हाम्रो सरकार 9 महिनामा नै जानुपर्ने बाध्यता आयो। त्यसकारण ठुलो पार्टी मात्रै बनाएर पुग्दो रहेन त। हाम्रा शहीदहरूले जो रगत बगाए, हाम्रा बेपत्ता योद्धाहरूले जो तपस्या गरे र हाम्रा घाइते अपाङ्ग र तपाईँ हामी सबै दिदीबहिनी दाजुभाइहरूले परिवर्तनको जो आन्दोलन गर्यौं र अहिले जे परिवर्तनको अपेक्षा गरेका छौं त्यो प्राप्त गर्नको निम्ति यो परिवर्तनको लडाईँ लड्ने पार्टीलाई बहुमत अनिवार्य रहेछ।